अभियान सञ्चालन गर्ने क्रममा केही हदसम्म चल्यो अभियान, नचलेको होइन। गोवा नेपाली समाजका साथीहरू जति आबद्ध हुनुहुन्छ गोवा नेपाली समाजभित्र, उहाँहरू अब आफ्नो आफ्नो ढङ्गबाट जति सक्यो त्यति चाहिँ कहाँ गयो त। अब सामाजिक सञ्जालमा अभियान सञ्चालन गरिसके पश्चात अब मान्छेहरूले कोहीले सहयोग गरेका साथीहरू पनि छन्, कोही गर्नेका छन्, नगर्नेहरूले पनि त्यो बुझेका हुन्छन् कि कहाँ गयो अभियान भन्ने खालको भइसकेपछि अलिक समय लामिँदै जाँदाखेरि के भयो त भन्ने खालको एउटा स्थिति पैदा भयो। एक वर्षको अन्तरालपछि भनौँ लगभग ठ्याक्कै 9-10 महिना लगभग अवधिमा आज भेट भयो उहाँहरूसँग। कति पैसा सङ्कलन भएको छ, 37,000 कति भएको छ। अब त्यसलाई चाहिँ अब उहाँलाई हस्तान्तरण गर्ने कुरा रह्यो र अब फेरि त्यो पुरै 37,000 गर्न नसक्ने अवस्था पनि कसरी पैदा भएको गरेकोहरूलाई पनि लाग्न सक्छ कि आज यो एकता समाज मार्फत सहयोग गर्ने खालको वातावरण बन्यो भन्ने खालको मानसिकतामा कतिपय होला त्यो, तर उहाँ कतिसम्म त्यो बुझ्ने कुरा हो होइन। अब
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
धनबहादुर विक बचाउ अभियान सञ्चालन गरे लगतै फेरि पनि जयबहादुर धनबहादुरकै दाई स्वयं दाईलाई पनि सेम समस्या भएको कारणले गर्दाखेरि यो अभियान जोडिएको हो। दुई भाइको एउटै अभियान भयो र आजभन्दा लगभग एक वर्ष 9-10 महिना पहिलेको यो कुरा हो। अब जति बेला हामीले खबर पायौँ त्यति बेला चाहिँ अब यो गोवा नेपाली समाज मार्फत, म पनि गोवा नेपाली समाजको महासचिव भएको हुनाले गोवा नेपाली समाज मार्फत यो कार्यक्रम सञ्चालन अभियान सञ्चालन गरौँ। अब उहाँको परिस्थिति अब अवस्था हेर्दाखेरि अब सहयोग गर्नुपर्ने खालको देखिएपछि गोवा नेपाली समाजको माध्यमबाट गोवामा रहेका सम्पूर्ण नेपालीहरूलाई अनुरोध गरेर कति सकिन्छ उहाँको उपचारमा हुन्छ अथवा उहाँको केही पनि एउटा राहत उपलब्ध गराउँ भन्ने हिसाबले हाम्रो गोवा नेपाली समाजको एउटा समाजको बैठक बस्यो र बैठकले चाहिँ एउटा निर्णय पारित गर्यो कि अभियान सञ्चालन गरेर उहाँलाई आर्थिक सहयोग गरौँ भन्ने हिसाबले त्यसरी कार्यक्रम बढ्यो। तर समय र परिस्थिति अनुसार कस्तो भयो भनेदेखि धनबहादुर उहाँको भाइको लागि हामीले गरेको जुन कार्यक्रम थियो तत्कालै फेरि उहाँको पनि समस्या भइसकेपछि दुईवटा समस्या आयो पनि हामी उहाँसँग भेट्न गयौँ। उहाँको परिवार उहाँ सबैसँग भेट्दाखेरि अब चाहिँ उहाँको स्थिति पनि त्यस्तो खालको देखिएपछि ल त अब जति सकिन्छ एउटै अभियानबाट दुईवटालाई चाहिँ सहयोग गर्नुपर्छ सकेसम्म भन्ने खालको अवस्था भएपछि बुझेर हामीले चाहिँ अभियान सञ्चालन गरियो। अभियान सञ्चालन गर्ने क्रममा केही हदसम्म चल्यो अभियान, नचलेको होइन। गोवा नेपाली समाजका साथीहरू जति आबद्ध हुनुहुन्छ गोवा नेपाली समाजभित्र, उहाँहरू अब आफ्नो आफ्नो ढङ्गबाट जति सक्यो त्यति चाहिँ गर्नुभयो, नगरेको कुरा होइन। तर यो अहिले करिब लगभग एक वर्षको अन्तरालपछि भनौँ लगभग ठ्याक्कै 9-10 महिना लगभग अवधिमा आज भेट भयो उहाँहरूसँग। अब योभन्दा पहिले पनि विभिन्न खालका नगरेको होइन। गोवा नेपाली समाजले चाहिँ तपाईँको उहाँ अध्यक्षले भनिसक्नु भएको छ, अब यता काठमाडौँदेखि लिएर अब आफ्नो रुकुमतिर अब दाङतिर कता कता हो अब जसरी पनि सहयोग भएको छ। अब अहिले चाहिँ अन्तिम चरणमा यो अलिकति लामो समय भएको हुनाले कतिपय धेरै सामाजिक रूपमा अब राजनीतिक रूपमा उहाँहरूले कुरा राख्नुभयो, अब कसरी राख्नुभएको छ त्यो कुरा पनि एउटा होला होइन। तर अलिकति समय चाहिँ अलिक लामो भइदियो हुनाले अलिकति सबैलाई कस्तो खालको स्थिति पैदा भयो भने यो कहाँ गयो त अब सामाजिक सञ्जालमा अभियान सञ्चालन गरिसके पश्चात अब मान्छेहरूले कोहीले सहयोग गरेका साथीहरू पनि छन्, कोही गर्ने छन्, नगर्नेहरूले पनि त्यो बुझेका हुन्छन् कि कहाँ गयो अभियान भन्ने खालको भइसकेपछि अलिक समय लामिँदै जाँदाखेरि के भयो त भन्ने खालको एउटा स्थिति पैदा भयो। र आज फेरि कस्तो भयो त भन्दाखेरि आजभन्दा पहिले नै हामीले पनि सञ्चालन गर्ने भन्ने कुरा थियो, नगर्ने भन्ने थिएन। अब म आजभन्दा लगभग 4-6 महिना अगाडि म घर जानुपर्ने भयो, मेरो स्वयं कारणले पनि त्यता स्थगित भयो। त्यस पश्चात स्वयं अध्यक्ष बिरामी हुनुभयो, उहाँको खुट्टाको अपरेसन भएको हुनाले उहाँले चाहिँ अब त्यसरी पनि त्यता स्थगित भयो। फेरि हाम्रो कोषाध्यक्ष प्रकाश ओली पनि बिरामी हुनुभयो लगतै। त्यति गर्दा गर्दै यहाँसम्म आइयो। र फेरि अब हाम्रो अब एकता समाजको तर्फबाट अब कति बेला लाग्न सक्छ, अब गोवा नेपाली समाजका साथीहरूलाई पनि लाग्यो होला होइन, अन्यहरूलाई सहयोग गरेकोहरूलाई पनि लाग्न सक्छ कि आज यो एकता समाज मार्फत सहयोग गर्ने खालको वातावरण बन्यो भन्ने खालको मानसिकतामा कतिपय होला त्यो। तर उहाँ कतिसम्म त्यो बुझ्ने कुरा हो होइन। अब यो एउटा नितान्तै गोवा नेपाली समाजले स्थापना गरेको एउटा अभियान थियो, त्यो अभियानलाई चाहिँ आज यो मार्फत के अरे हस्तान्तरण गर्ने भन्ने भएको हुनाले म पनि स्वयं अब एकता समाजमा जोडिएको हुनाले अब र गोवा नेपाली समाजमा रहेको हुनाले र अधिकांश साथीहरू फेरि गोवा नेपालीको समाजका साथीहरू सबै हाम्रो एकता समाजको साथीहरू हुनुभएको हुनाले हाम्रो अब प्रकाश सरले चाहिँ त्यो कुरा मसँग राख्नुभयो। मसँग राख्दै गर्दा मैले चाहिँ उहाँसँग उता पनि कोर्डिनेसन गरेँ। कोर्डिनेसन गर्दाखेरि यो अवस्था पैदा भयो। र अब हामीले विशेष गरेर आज जुन कार्यक्रम हो जो कि उहाँहरूलाई राहत हस्तान्तरण गर्ने भन्ने कार्यक्रम हो, राहत हस्तान्तरण गर्दा अब जति पैसा सङ्कलन भएको छ 37,000 कति भएको छ, अब त्यसलाई चाहिँ अब उहाँलाई हस्तान्तरण गर्ने कुरा रह्यो। र अब फेरि त्यो पुरै 37,000 गर्न नसक्ने अवस्था पनि कसरी पैदा भएको छ भने यो सबैले बुझिदिनु होला र उहाँले पनि बुझिदिनुपर्छ। हामीले जुन धनबहादुरकै नामबाट हामीले अभियान स्टार्टिङ सुरुवात गरेका थियौँ, अब त्यो पश्चात तपाईँको पछाडि त्यो स्थिति पैदा भयो। त्यसो हुनाले अब उहाँलाई चाहिँ अब नेपालबाट पनि नेपाल सरकारकै स्थानीय सरकारहरूले केही राहत र उता पनि मिडियाबाजी भएको छ, अरू केही राहत उहाँलाई तपाईँको भन्दा उहाँको भन्दा अलिक बढी नै उहाँलाई भएको हुनाले अब उहाँको 80% जति यहाँको 80% उहाँलाई हस्तान्तरण गर्ने र 20% उता गर्ने भन्ने कुरा भएको छ। र बाँकी हाम्रो अध्यक्षले भन्नुभएको छ यो अब संस्थागत कुरा अब यताउता भन्दा पनि अहिले सामूहिक रूपमा कसरी हस्तान्तरण गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हुनेछ र हो। अब बाँकी जो संस्थागत कुरा हो त्यो संस्थाभित्रै चाहिँ त्यसलाई कसरी चाहिँ बनाउन सकिन्छ। अब अधिकांश रूपमा समाजमा परेको गोवा नेपाली समाजको प्रभाव र गोवा नेपाली समाजले गरेका क्रियाकलापहरू त्यो अलरेडी जो राम्रो या नराम्रो पोजिटिभ नेगेटिभ दुवै कुराहरू समाजले अलरेडी थाहा पाएको हुन्छ, समाजले बुझेको हुन्छ। समाजले सबै समाजहरू नेगेटिभले मैले जस्तो राम्रो काम गर्छु त्यस्तै सबैले भनिदिनुपर्छ भन्ने खालको पनि हुँदैन। समाजमा आफ्ना आफ्नै प्रकारका विचार बोकेका मान्छेहरू हुन्छन्, आफ्नो आफ्नो सोच हुन्छ, त्यो आफूले कतिसम्म गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तै अहिले गोवा नेपाली आज करिब लगभग करिब करिब गोवामा नेपालीहरूको कति छ त बाहुल्यता अहिले त्यो सन्दर्भमा अब सबै गोवा नेपाली समाजमा समावेश भएर गर्नुपर्छ भन्ने खालको पनि हुन सक्दैन होइन। कोही अलग राजनीतिक दृष्टिकोणले चल्ने कुरा हो, कोही के कसरी सामाजिक रूपले चल्ने कुरा हो, आफ्नो ठाउँबाट जतासुकै जसरी चले पनि तर मान्छेको विचार भनेको इमान्दारी र स्वाभिमान हुनुपर्छ। अब मैले राम्रो गर्छु भन्नेमा मात्रै भर पर्दैन, अर्काले राम्रो गरिदिएको छ कि छैन भन्छ कि भन्दैन त्यो पनि महत्त्वपूर्ण हुन्छ होइन। अब यो गोवा नेपाली समाजको बारेमा देखि लिएर थुप्रै अहिले गोवामा त अब मान्छेहरूको अब आबादी बढी भएको हुनाले विभिन्न खालका सङ्घ संस्थाहरू छन्, राजनीतिक दलहरू छन्, व्यवसायहरू छन्, त्यसमा पनि सबैलाई बुझ्ने कुरा हुन्छ होइन। हामीले यो गऱ्यौँ भन्ने मात्रै इम्पोर्टेन्ट हुँदैन, तर आगामी दिनमा जाने कसरी हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब गोवा नेपाली समाज आजभन्दा कमसेकम 5-7 वर्ष पहिलादेखि नै स्टार्टिङ सुरुवात भएको हो। त्यति बेलादेखि कोही जीवित साथीहरू बन्छन्, कोही मरि पनि सकेका होलान्, त्यो अर्कै कुरा हो। तर यो अहिले कहाँ छ, कुन लेभलमा छ भन्ने कुरा त्यो सङ्गठनभित्र सङ्गठनका साथीहरूसँग राम्रो चाहिँ त्यो हुनुपर्ने हो कोअर्डिनेसन, त्यो अहिलेसम्म भएको छैन। यसको कारण यो भन्ने मात्रै नभएर पनि अब यसलाई यदि साँच्चीकै पोजिटिभली र एउटा चाहिँ सामाजिक रूपले यसलाई निरन्तर अगाडि बढाउने हो भने फेरि पनि सबै खाले साथीहरूसँग बसेर, सबैजनासँग बसेर एउटा कोअर्डिनेसन गरेर यसलाई चाहिँ यो यदि यो संस्थाले राम्रो खालको कुनै पनि एउटा राम्रो काम गर्न खोज्छ भने यसलाई साथ नदिने भन्ने कुरा मान्छे नहुने कुरा भएन, साथ दिन सक्छन् मान्छेले। तर यसलाई कसरी चाहिँ लिडिङ गर्ने, कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरामा हुन्छ। अब गोवा नेपाली समाजमा म स्वयं भएको हुनाले अहिले कतिपय रूपले त अहिलेको जमानामा, अहिलेको यो यस्तो जमाना जुन डिजिटल जमाना छ, अब हामी कहाँ छौँ भन्ने कुरा मलाई स्वयं थाहा छ राम्रोसँग, र बाँकी बाहिरबाट पनि मान्छेले बुझ्ने कुरा हुन्छ। त्यसमा हुनाले यो संस्थागत कुरा भन्दा पनि आज यो संस्थाले गरेको र अझै पनि तर पनि यो संस्था अझै पनि जीवित छ भन्ने कुरामा भन्ने मानेमा त सबैलाई राम्रोसँग जानकारी छ र आफूलाई पनि छ। तर अब आगामी दिनहरूमा यो संस्थालाई कसरी अगाडि बढाउने, अब मान्छेले राजनीतिक दृष्टिकोणले हेऱ्यो भन्ने कुरा भयो, अनि कोही व्यक्तिगत दृष्टिकोणले हेऱ्यो भन्ने कुरा भयो। अब त्यो आफ्नै विचारको कुरा हुन्छन्। मान्छे राजनीतिमा जोड्न पाउने कुरा एउटा नैसर्गिक अधिकार हो, कोही राजनीतिमा जोडिने कुरा भयो, कोही सामाजिक संस्थामा जोडिने कुरा भयो, सामाजिक संस्था अनि दुवैमा जोडिने कुरा भयो। तर यसलाई कसरी चाहिँ लिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होइन। मान्छेले अहिले विभिन्न खालका रूपले कोही बस व्यवसाय सञ्चालन गरेर बसिरहेछन्, कोही होटल व्यवसाय गरिरहेछन्, व्यापारिक रूपले त्यसरी बढिरहेछन्। त्यो आफ्नो विचारको कुरा हो, तर गर्ने के भन्ने कुरा, सही कि गलत गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। तर यो यहाँ के हुनुपर्छ भनेदेखि मैले गरेँ र म मेरो लागि गर्छु भन्ने दृष्टिकोणले जाने भने त्यो मान्छे हजार कोसिस गऱ्यो भने सक्सेस हुन सक्दैन। त्यसको इक्जाम्पल त्यही हो भोग्नुपर्ने। तर मान्छेले मैले गरेँ, मैले गर्नुपर्छ र म मात्रै हुनुपर्छ भन्ने सवाल जाने भने हुन सक्दैन। विशेष गरी सामाजिक संस्था निर्माण गर्ने मान्छेहरू आफ्नो लागि नभएर अर्काको लागि गर्ने भन्ने कुरा अर्थ रहन्छ होला, सायद तपाईँहरू सबैले बुझ्नुहुन्छ। सामाजिक संस्था भनेपछि त्यो हुनुपर्ने हो। तर अब आफ्नै ढङ्गबाट बढ्ने कुरा भयो। गोवा नेपाली समाजको तर्फबाट पनि अलिक महत्त्वपूर्ण छलफलसहितको अगाडि बढ्छ। अब उहाँले भने जस्तै कि त नेतृत्व छोडिदिनुहोस् कि त म छोड्छु भन्ने खालको त्यो अवस्था पैदा हुनुभन्दा पहिले त्यसको राम्रोसँग एउटा निर्क्योल गर्नुपर्छ। पूर्व लगभग आजभन्दा 5 वर्ष पहिलेदेखि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिनु पर्यो, अथवा कोही अरू अग्रज हुनुहुन्छ, कोही बुद्धिजीवी हुनुहुन्छ, कोही इन्जिनियर हुनुहोला, डक्टर हुनुहोला, सबैसँग यदि सिङ्गो गोवा नेपाली समाजले यत्रो नेतृत्व गर्न सक्छ भने सबैसँग कोअर्डिनेसन गरेर जान महत्त्वपूर्ण हुन्छ। यो पहिले म जानकारी गराउन चाहन्छु सबै साथीहरूलाई। र अब जुन अहिलेको आजको सन्दर्भमा हाम्रो अध्यक्षलाई के लागिरहेछ, हाम्रो गोवा नेपाली समाजको अरू साथीहरूलाई के लागिरहेछ भन्ने कुरामा अब यदि कसैलाई केही लागेको छ भने आज यसरी हस्तान्तरण गर्ने कारण के भन्ने विषयमा केही लागेको छ भने त्यो भनेको के हो भनेपछि अब आज यदि धेरै ढिला भइसकेपछि अरू पनि सामाजिक अभियन्ताहरू हुन्छन्, अरू पनि कोही मिडिया हुन्छन्, कोही पनि सामाजिक नेटवर्कमा काम गर्ने मान्छेहरू, उनीहरू मार्फत यो ढिला किन भयो भन्ने हिसाबले चाहिँ हस्तान्तरण गरौँ भन्ने हिसाबले उहाँले चाहिँ हाम्रो नेपाली एकता मञ्चले हामीलाई चाहिँ मलाई भनिसकेपछि प्रकाश थापासँग कोअर्डिनेसन भएर यहाँसम्म आएर हस्तान्तरण गर्ने कार्यक्रम भएको हो। र आगामी दिनमा को कसरी जाने भन्ने कुरा त्यो संस्थाको स्वयं निर्णय र जिम्मेवारी रहनेछ। र बाँकी कुरा अब अरू साथीहरूले पनि भन्नु होला होइन, र सामाजिक विषयमा र आजको विशेष कार्यक्रम भनेको यही हो। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने म जस्तै एकता समाजका साथीहरूलाई, कोही यहाँ त अन्य साथीहरू पनि आउनुभएको छ, अन्य कोही सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ, तर यति मात्रै नभएर अहिले हामीले जम्मा जम्मी यो कुनै ठुलो रकम यत्रो हस्तान्तरण गर्दै छैनौँ। कमसेकम 37,000 यहाँ उहाँलाई के हुन्छ र उहाँको अवस्था भने दुईवटै किडनीहरू फेल भएर अहिले डायलासिस के प्रोसेसमा हुनुहुन्छ होइन, डायलासिस गरेर बाँचिरहनु भएको छ। म सबैलाई अनुरोध गर्न के चाहन्छु भनेपछि गोवामा रहनुहुने सम्पूर्णलाई अब यस्तै थुप्रै खालका घटनाहरू परिघटनाहरू छन्, अब सबै ठाउँमा हात हाल्ने कुरा स्वाभाविक हुन्छ, तर पनि हामी गोवा नेपाली समाज र अनि एकता समाज लगायत थुप्रैहरूलाई म अनुरोध के गर्न चाहन्छु भने उहाँको जुन एउटा कर्मीको रूपले चलिरहेको एउटा अवस्था छ त्यसलाई यसमा फेरि पनि निरन्तर अथवा सबै साथीहरूले पनि केही पनि एउटा राहत उपलब्ध गराउन सक्ने खालको वातावरण अझै पछाडि पनि भइदियो भने एकदमै हामी सबै आभारी हुने थियौँ। उहाँहरूको अवस्था पनि एकदमै नाजुक अवस्थामा छ होइन, काम गरेर एउटा महिलाले उपचार गर्ने खाने सबै त्यसमै निर्भर हुने अवस्था छ भनेपछि अब यो सबैले बुझेर अलिकति अझै पनि यो प्रोसेसलाई अगाडि बढाइदिएर रकम हस्तान्तरणलाई यसलाई समाप्त भयो भन्ने खालको नमानेर यो अभियानलाई अझै पनि अलि अगाडिसम्म बढाइदिने एउटा खालको वातावरण सबैले सिर्जना गरिदिनु हुनेछ भन्ने आशा अनुरोध पनि गर्न चाहन्छु। र म बाँकी केही यति धेरै पनि बोल्न चाहन्न र म दुई शब्द अलि समय पनि छैन यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।